Hello, good morning everyone. Next day new daily भ्लगको साथमा फेरि उपस्थित भइसकेको छु। आज भ्लग चाहिँ हिजो अस्ति सरसफाइ, हिजो चाहिँ हाफ सरसफाइ अनि पाइप जोइनमा गइयो। अनि आज चाहिँ फेरि आरो टिप्नेमा गइन्छ यतातिर। ल यता बिस्तारै बिस्तारै भेट्नुपर्छ। ल यता फेरि आज पनि हामी पाइप जोड्नेमा जाँदैछौँ। बाटो हेर्न यस्तो राम्रो छ यार। यस्तो केटाहरू यहाँ बसिरहन्। यस आज पनि एकदम रमाइलो काम परिरह है पाइप जोड्ने। भ्यू त बवाल छ नि, बवाल छ भ्यू। दिवान भिजामा पोर्चुगल आएर यस्तो आरो टिप्ने, स्याउ छाट्ने, पाइप जोड्नेमा परिराखिए। घाम पनि छ अहिलेसम्म चाहिँ एकदम रमाइलो चलिरह है। सो बाटो जस्तो दामी यता चाहिँ, यता नि सब आरुबारी। यस्तो हाम्रो दिवान भिजामा पोर्चुगल आएर गर्ने काम यही हो है। एग्रिकल्चरमा आएकोले भन्दा नि अब दिवान भनेर आएपछि यही हो काम गर्ने। फार्मतिर नि परिन्छ अरे, सुँगुर फार्म, ए सुँगुर रे बङ्गुर फार्म, अनि त्यसपछि गाई फार्महरूतिर पनि परिन्छ अरे, भेडा फार्मतिर पनि पर्न सकिन्छ अरे। तर हामी चाहिँ यहाँ परिरहौँ। त्यो फार्ममा परेको भए चाहिँ एकदम राम्रो हुन्छ, पैसा धेरै कमाइन्छ भन्छन् कि अरे। अब हामीले चाहिँ यहाँ यसो ठिक ठिकै छ, not good not bad, but आफूले लगानी गरेर आए जस्तो चाहिँ छैन। दुःखको कुरा के हो भनेपछि हामी लगानी गरेर अनि लगानी सब आउँदा यहाँ आउँदासम्मको खर्च यताउति खर्च हाम्रो 24-25 लाख खर्च हुन्छ। त्यो खर्च अनुसारको चाहिँ स्यालेरी छैन भनौँ न, स्यालेरी छैन, यहाँ आएर त्यतिको कमाइ छैन। केही वर्षलाई चाहिँ एकदम आफूलाई आफूलाई त्यो ऋणहरू अनि त्यसपछि आफूले सर्भाइभ गर्न चाहिँ यहाँ एकदम गाह्रो हुन्छ। फर्स्ट फर्स्टमा चाहिँ आफू चाहिँ मनदेखि नै अनि दिमागदेखि नै फुल स्ट्रङ भएर आउनु पऱ्यो। 3 वर्षसम्म चाहिँ मलाई एकदम गाह्रो हुन्छ, धेरै स्ट्रगल गर्नुपर्छ भनेर 3, 3.5, 4 वर्षभित्रसम्मको लागि चाहिँ एकदम उस भएर आउनु पऱ्यो, स्ट्रङ भएर आउनु पऱ्यो। त्यही हो है। यस्तो अब हो, अब 3 वर्ष, 3.5 वर्ष, 4 वर्षसम्मको लागि चाहिँ मान्छे एकदम माइन्ड स्ट्रङ भएर आउनु पऱ्यो, नत्र त गाह्रो हुन्छ है त मान्छेलाई। ल हाम्रो काम स्टार्ट भयो। अनि हाम्रो चाहिँ यो लगेर अनि पाइप जोइन गर्ने काम चाहिँ यस्तो छ आज। ल यता हाम्रो यो पानी दिने ड्युटी सुरु भयो। काम चाहिँ यस्तो छ है, पानी धेरै लिक भएकोमा हाल्ने नभए पर्दैन नि त। यस्तो छ ड्युटी, के गर्नु, चेन्ज गर्नु ल, यसरी चेन्ज गर्नुपर्छ है। एकदम इजी काम, इजी होइन। मिल्दैन होला त्यो अर्को हाल्यो। ल यसरी चेन्ज गर्नुपर्छ यता। त्यो पारेको चाहिँ स्पेन हो है। स्पेनको बोर्डरमा चाहिँ बोट सोट नि राखेको रहेछ यार। यस्तो खोलाको छेउमा आइसक्यो हामी चाहिँ। यस्तो छ खोला, त्यो पारेको स्पेन। पारेको स्पेन, यताको खोला चाहिँ बोर्डर रहेछ यहाँको। अहिले चाहिँ हामी काम गर्दा गर्दै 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 स्पेनको बोर्डरमा आइपुग्यौँ है। स्पेन र पोर्चुगलको बोर्डर, स्पेन, यो पारेको स्पेन सट्ट लगाएर यो खोलाले बोर्डर छुट्यायो स्पेन र पोर्चुगलको। कति ठुलो खोला, पौडी खेलेर सट्टै उता पुगिला जस्तो के सुइदा सरवाला। अनि त्यो नबगाउला स्लो चलिरह नि त, त्यही भएर नि खेल्न सकेला जस्तो लाग्ने क्या। अहिले चाहिँ हामी स्याउबारीको पाइप चेक गर्दैछौँ है त। यस्तो हुन्छ। अनि यहाँबाट लिक भयो भने चाहिँ निकालेर अर्को चेन्ज गर्नुपर्छ। अनि ठुल्ठुलो ठुल्ठुलो होल भएको छ भने चाहिँ त्यसलाई काटेर फेरि जोड्नुपर्छ। यही हो आज हाम्रो काम चाहिँ स्याउबारीमा। अहिले स्याउ हेरौँ न, स्याउ स्याउ Look at this. आमा, पोर्चुगल आएपछि त यत्तिकै त भन्नु परिहाल्यो नि। See, apple garden. आज यस्तो हुन्छ कि गाइजहरू है त। हामी चाहिँ पोर्चुगलमा काम गर्दैछ नि त हामी। म चल्दैछु। ओ ला बेबी। हाम्रो चाहिँ पोर्चुगिज साथीहरू पनि। यस्तो छ है त काम हाम्रो पोर्चुगलको। भ्यू देखेर चाहिँ पोखरा फेवातालमा कायाकिङ गरेको याद आयो त यार। सिङ्गल ए उता नि रहेछ त, सिङ्गल भनेको त यहाँ पछाडि नि रहेछ त है। यो देख्दाखेरि त कस्तो आफूले गरेको याद आउने यार। फेवातालमा सरर गरिरहेको थियौँ हामी दिन। अहिले पो यहाँ आएर पोर्चुगल आएर काम गर्नु पऱ्यो। यस्तो घाममा, चड्किने घाममा, 37-38 डिग्रीको घाममा काम गर्नु पऱ्यो। अहिले पो यहाँ पोर्चुगल आएर अनि 36-37 डिग्री, 39 डिग्री, 40 डिग्री घाममा काम गर्नु पऱ्यो। नत्र त हामी नि पोखरा आउँदाखेरि त्यस्तै कायाकिङ गर्थ्यौँ, यस्तो घाम छ भन्दै। कायाकिङ तालमा चुकुङ चुकुङ गरेर याद आयो त यार। कस्तो चाहिँ यो चाहिँ स्पेन गार्डन आकाश हेरौँ न, कस्तो मस्त खुलिरहेको आकाश। हामी चाहिँ अहिले स्याउबारीमा छौँ, केटाहरू चाहिँ बसिरहेको। पानी फोहोर पानी फाल्नु पर्छ नि त एकछिन, त्यही भएर अनि वेटिङमा छौँ हामी। यस्तो खोलेर अनि यहाँ सफा पानी नआउँदासम्म चाहिँ त्यो खोलेकै राख्नुपर्छ, त्यही भएर बसेको केटाहरू। फेरि काम गर्दा के बसेको भन्नु होला, कामले गर्दा मात्रै बसेको, नत्र बस्दैन हामी केटाहरू। स्याउबारी जरा यस्तो हो, त्यसपछि म यहाँ आयो त सबै सानो सिलिक्कै छ जाने, माथिसम्म सानो स्याउ जरा मात्रै कस्तो ठुलो हुने क्या यार, त्यसपछि माथि त सानो। Look at this. ल है त, अहिले चाहिँ हाम्रो काम भ्यायो अनि काम जाँदैछौँ।
काम जाँदैछौँ।
ए काम भ्याइयो, अब रुममा जाँदैछौँ यार। Obrigado.
ऐसे ऐसे गाली देता।
सो अब हाम्रो ड्युटी भ्याइयो अनि घरतिर जाने सर सब भ्यायौँ हामीले यिनीहरू। ड्युटी भ्याइयो, अब हामी घरतिर जाँदै। उता हिँड्दैछ नि ऊ। यस्तो छ है काम, बवाल छ है बवाल।